र आजको प्रेस मिटको मुख्य विषयवस्तु हिजो हाम्रो कार्यालयमा जे जस्तो किसिमको घटना घट्यो, जसरी हातपात भएर ज्ञानेन्द्र शाहीमाथि हातपात हुँदै ज्ञानेन्द्र शाहीको सुरक्षाका लागि प्रहरीहरूले ज्ञानेन्द्र शाहीलाई सुरक्षामा लिनु पर्यो र आज भर्खरै ज्ञानेन्द्र शाही रिहा हुनुभएको छ। र यो घटनाको बारेमा हामीले बोलिसकेका छौँ र यो घटनाको हामीले जोरदार रूपमा निन्दा गरेका छौँ र त्यो विषयमा हामीले दुई तिनवटा कुरा मानवाधिकार आयोगलाई पनि स्पष्ट रूपमा राखेका छौँ। एउटा कुरा, हिजो नेपालका लागि नेपालीको कार्यालयमा भएको घुसपैठ, बल जब्ती, शक्तिको प्रयोग, बल प्रयोग र हातपातको जुन घटना छ यो कानुन विपरीत छ र दोषीहरूलाई पत्ता लगाएर कानुन बमोजिम कारवाही गराउनका लागि मानवाधिकार आयोगले पनि सहयोग गर्नुपर्छ भनेर हामीले भन्यौँ र मानवाधिकार आयोगले हामी तदारुकताका साथ छानबिन गर्छौँ भनेर भन्नुभएको छ। त्यसको लागि हामी मानवाधिकार आयोगलाई धन्यवाद दिन चाहन्छौँ। दोस्रो, ज्ञानेन्द्र शाहीलाई सुरक्षित रूपमा सही सलामत रिहाई गरियोस् भन्ने थियो र ज्ञानेन्द्र शाहीलाई रिहाई गरिएको छ। तर ज्ञानेन्द्र शाहीलाई रिहाई गरेर मात्रै पुग्दैन कि जसले जुन किसिमको एउटा दुर्व्यवहार गरेका छन्, जुन किसिमको एउटा उदण्ड काम गरेका छन्, जुन किसिमको एउटा गुन्डागर्दी भएको छ, ती व्यक्तिहरूमाथि यो सरकारले कारवाही गर्नुपर्दछ।
एकचोटि सम्हाल्नु।
र यदि यो सरकारले ती व्यक्तिहरूलाई कारवाही गरेन भने हामीले ठान्नुपर्दछ कि हिजो भएको घटनामा सरकार आफै जिम्मेवार छ, किनकि सरकारले कारवाही नगर्नुको अर्थ हो सरकारले नै पठाएका व्यक्तिहरू र सरकारले नै घुसपैठ गराएको भन्ने ठहरिन्छ। र हामी अहिले पनि आशा गर्छौँ सरकारले पठाएको होइन र उहाँहरू योगेश भट्टराईलाई बदनाम गर्नका लागि आउनुभएको या योगेश भट्टराईकै निर्देशनमा आउनुभएको के हो भन्ने कुरा अब उहाँहरूले कारवाही गर्नुभएपछि मात्रै स्पष्ट हुन्छ। यति भन्दै आजको यो छोटो पत्रकार सम्मेलनमा ज्ञानेन्द्र शाहीको रिहाईको लागि जो जो साथीहरूले सहयोग गर्नुभयो, जनमानस र सम्पूर्ण नागरिकहरूले जसरी सहयोग गर्नुभयो, हामीलाई जुन सुझाव दिनुभयो, जसरी साथ दिनुभयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। खास गरिकन रामकृष्ण थापा जज साहब, जसले ज्ञानेन्द्रजीलाई गिरफ्तार गरेदेखि नछुटेसम्म अहोरात्र लाग्नुभयो र एसपी दिलीप बस्नेतज्यू जसले जमानतको कागजै गरेर छुटाउनुभयो र विजय भट्ट सर पूर्व डिआइजी उहाँले पनि सुरुदेखि अन्तिमसम्म साथ दिनुभयो र अन्य सम्पूर्ण साथीहरू जसरी साथ दिनुभएको छ उहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र छोटकरीमा यो विषयमा आफ्ना केही कुराहरू राखिदिनुको लागि म ज्ञानेन्द्रजीलाई अनुरोध गर्दछु।
सबैलाई नमस्कार। र सम्पूर्ण मलाई जसरी यहाँ कानुनी राज्यको पालनाका निमित्त जो हामी औरत खटिरहेका छौँ विधिको शासनका लागि, हामी हिजो पत्रकार सम्मेलन गरिरहँदाखेरि नेपालगञ्जमा एकजना नेपालको मन्त्री जस्तो मान्छेले जुन गैर जिम्मेवारीपूर्ण ढङ्गले एकजना बिरामी भइरहेको पनि भित्र प्लेनभित्र बिरामी प्लेनलाई रोकाएको काण्डमा हामी शान्तिपूर्ण रूपमा पत्रकार सम्मेलन गरिरहेको बेला सरकार समर्थित अर्थात् अहिलेको नेकपा समर्थित विद्यार्थीहरू पत्रकारको भेषमा आएर उनीहरूले गुन्डागर्दी र जुन अराजक गरे त्यसको घोर निन्दना गर्छु म। घोर आपत्ति छ तिनीहरूलाई र कानुनी कारवाही हामी उनीहरूलाई गरेरै छाड्छौँ र सरकारले गर्नुपर्छ। अब सरकारले यदि उनीहरूलाई कानुनी कारवाही गर्यो भने सरकार न्यायको पक्षमा छ, विधिको शासनको पक्षमा छ भन्ने हुन्छ। र यदि सरकारले तिनीहरूलाई कारवाही गरेन भने सरकारकै संलग्नतामा, सरकारकै घुसपैठमा त्यो काम गरियो भन्ने कुरा आम नागरिकले बुझ्नुपर्छ। त्यही भएर हिजो जुन घटना भयो त्यो विभिन्न दुःखदायी घटना हो। तर त्यसभन्दा पछाडि जति पनि देश विदेशबाट साथ र सहयोग गर्ने हुने जति पनि मेरा मित्रहरू, जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, सबैलाई हार्दिक धन्यवाद छ। र अर्को कुरा भनेको एउटा मन्त्रीलाई हामीले क्वेसन सोध्न पाउँछौँ, एउटा मन्त्रीलाई हामीले क्वेसन सोध्न पाउँछौँ, किनभने लोकतन्त्र छ यो देशमा। लोकतन्त्र भएपछि लोकतान्त्रिक प्रक्रियामा हामीले क्वेसन गर्ने अधिकार छ। र एक करिब करिब एक एक घन्टासम्म प्लेन ढिला गर्न पनि पाइँदैन। आज राष्ट्रपतिले मन्त्रीले प्लेन ढिला गर्लान्, हिजो प्रधानमन्त्रीले दुई दुई घन्टा ढिला गरे, भोलि अर्को राष्ट्रपतिले 4 घन्टा ढिला गरिदेला, भोलि अर्को मन्त्रीले 3 घन्टा ढिला गरिदेला। के नागरिक तपाईँको काममा आफ्नो टाइममा काम नगर्न पाउने? के नागरिकको तपाईँको यो देशमा बाँच्ने अधिकार छैन? के नागरिक तपाईँको यो देशका सार्वभौम सत्ता जनतामा निहित भन्छ? के नागरिक सबैभन्दा ठुलो नागरिक होइन र? के नागरिकभन्दा ठुलो मन्त्री हो र? यो क्वेसनको तपाईँको उत्तर जहिले पनि तपाईँको नागरिकले सोध्नुपर्छ। मैले सिर्फ एउटा नागरिकको कर्तव्यका हैसियतले र सागर खड्का सर पनि हुनुहुन्छ, हाम्रो टिम र त्यहाँ बसेका सम्पूर्ण हामीभन्दा पनि बढी त्यहाँ यात्रा गरिरहेका प्यासेन्जर यात्रु दाजुभाइहरू हुनुहुन्छ, बुढा बुढा आमा बुवाहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले असह्य भएर त्यो क्वेसन गरेको हो। त्यो असह्य भएको बेला क्वेसन कुनै पनि अमर्यादित गरेका छैन, मर्यादा विपरीत काम पनि गरेका छैन, अपशब्द पनि बोलिएको छैन। अब तर यहाँ आइसकेपछि मन्त्रीज्यूले जो झुट बोल्नुभयो त्यो झुटको विषयमा हामीले पर्दाफास गरेर र माफी माग्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर माफी झुट नबोलेर माग्दा भए अझै राम्रो हुन्थ्यो कि, किनभने उहाँले झुटमाथि झुट बोल्नुभयो। 13 मिनटको भिडियो हामीसँगै सुरक्षित छ त्यो, किनभने काहीँ कतै उहाँलाई केही पनि सबै कुरा झुट बोल्नुभएको छ। र ठिकै छ, माफी माग्नुभयो र माफी मागिसके पछाडि पनि हिजो पत्रकार सम्मेलन गरिरहँदा जुन अराजक गतिविधि गरियो, यो लोकतन्त्रमाथिको हमला हो। यो 17,000 मान्छे मरेर आएको गणतन्त्र भन्छ, त्यो गणतन्त्रमाथिको पनि यो अपमान हो, किनभने लोकतन्त्र र गणतन्त्रमाथिको अपमान हो। र सरकारलाई छिटोभन्दा छिटो त्यस्ता व्यक्तिलाई कानुनी कारवाही होस् र कानुनी कटघरामा उभियोस् म आग्रह गर्छु। र अर्को कुरा, जति पनि प्रहरीले जुन हिजो मलाई सेभ गर्यो, प्रहरीले जुन सुरक्षित राख्यो, अब बेलुका त मुद्दा लगाउने भनेर अभद्र व्यवहारको मुद्दा लगाएको थियो, तर बिहान जसरी प्रहरीले सुरक्षित गर्यो ती प्रहरी अधिकारीमाथि धेरै धेरै धन्यवाद र साथसाथै सहयोग गर्नुहुने अरू सम्पूर्ण साथीहरूलाई धन्यवाद। र अर्को कुरा म यति भन्छु कि हामी डराउने प्राणी होइनौँ, वीर गोर्खालीका सन्तान हौँ, अत्याचार गर्नेलाई हामी छोड्दैनौँ।
पूर्व एसपी दिलीप सरले केही कुरा राखिदिनुहुन्छ कि?
मेरो त खास केही भन्नु छैन चाहिँ जुन स्थितिमा चाहिँ नि उहाँलाई चाहिँ इमिडिएटली यहाँबाट लिएर गइयो अपहरण शैलीमा, इमिडिएटली म यहाँ चाहिँ यहाँबाट दौडेर चाहिँ जज साहब रामकृष्ण जज साहब र हामी त्यहाँ गयौँ। बिहानदेखि चाहिँ नि उहाँसँग चाहिँ नि बेलुका साँझ 10 बजीसम्म बसियो र साँझ 81 चाहिँ नि त्यो एक रात पनि चाहिँ नि किन राखियो भन्ने चाहिँ छ नि सायद मलाई चाहिँ नि यो चिजको माने जब जिम्मा जवानी लिइसकेपछि छोड्न पर्ने हो, किन छोडिएन भन्ने चिज चाहिँ नि हामीलाई बहुत दुःख लागेको थियो। तर अहिले बिहान तुरुन्तै चाहिँ नि फेरि बोलाएर चाहिँ नि जिम्मा दिएकोमा म हामी पुलिसप्रति चाहिँ नि राम्रोसँग चाहिँ नि व्यवहार गरेकोमा चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु।
रामकृष्ण डाक्टर साहबले पनि दुई शब्द राखिदिनुहुन्छ कि?
धन्यवाद। अब हामी आम नागरिकले खोज्ने कुरो भनेको के हो भने देशमा शान्ति, सुरक्षा, अमन चैन र सुशासन, र त्यही कुरामा चाहिँ काहीँ कतै कमी कमजोरी रह्यो भने त्यहाँ चाहिँ सधैँ जनताको आवाज हुन्छ नै र त्यो आवाजलाई स्वाभाविक हिसाबले चाहिँ लिनपर्ने हुन्छ र त्यसलाई स्वीकार गर्नुपर्छ। यदि सरकारको पनि कमी कमजोरी छ भने त्यो स्वीकार गर्नेतर्फ चाहिँ ध्यान दिनुपर्छ। र हिजोको यो घटनाको सम्बन्धमा हिजो यहाँ जे जस्तो घटना चाहिँ घटिसकेको थियो त्यो घटना घटिसकेको अवस्थामा चाहिँ हामी चाहिँ यहाँ उपस्थित भएको थियौँ र ज्ञानेन्द्रलाई यहाँबाट चाहिँ उठाइएर लगियो भनेर भनेपछि अब सम्भावित लगिजान सक्ने ठाउँ चाहिँ कहाँ हो त भनेर हामीले खोजी गर्दै जाँदाखेरि उहाँलाई चाहिँ सकुशल चाहिँ त्यहाँ पायौँ हामीले र त्यसको लागि चाहिँ नेपाल प्रहरीलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र नेपाल प्रहरीको सम्बन्धमा म अनेस्टली के भन्छु भने नेपाल प्रहरी एउटा ज्यादै सशक्त, इमान्दार र आफ्नो काम कारवाहीमा ज्यादै इफेक्टिभ संस्था हो, प्रोभाइडेड यसलाई चाहिँ राजनीतिकरण नभएको अवस्थामा र राजनीतिक हाबी भएको कारणले नेपाल प्रहरीले जुन किसिमको चाहिँ काम कारवाही चाहिँ गर्न पर्थ्यो त्यो काम कारवाही नगर्न दिएको अवस्था हो। र त्यसैमा पनि म नेपाल प्रहरीको चाहिँ नेतृत्वलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने त्यसको पनि यो कतिको चाहिँ दिएको आदेशहरू कतिको चाहिँ भ्यालिडिटी छ त्यसको भन्ने त्योलाई पनि एकचोटि मनन गर्नुपर्ने चाहिँ हुन्छ। र जुनसुकै पनि आदेशलाई त्यो चाहिँ ब्लाइन्डली कार्यान्वयन गर्नेतिर चाहिँ नजानुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। र फेरि पनि र अब हाम्रो हिजोदेखि आजसम्म र अहिले हामी मानव अधिकार आयोगमा पनि गयौँ र मानव अधिकार आयोगमा जाँदाखेरि उहाँहरूले जुन किसिमको चाहिँ एउटा सौहार्दपूर्ण व्यवहार हामीलाई देखाउनु भयो र हामीलाई चाहिँ सहयोगको चाहिँ प्रतिबद्धता जनाउनु भयो र त्यो अनुसारको चाहिँ अहिले यहाँहरूको सामु नै छ। हामीले चाहिँ ज्ञानेन्द्रलाई यहाँ ल्याउन चाहिँ सफल भएको छौँ र अघि हाम्रो डाक्टर साहबबाट पनि आइसकेको छ। यति मात्रै पर्याप्त छैन यो। र घटना घटिसकेपछि त्यो घटना कसले किन के कारणले घटायो भन्ने कुरो पनि त्यतिकै त्यसको चाहिँ फाइनलाइज हुन चाहिँ जरुरी छ। त्यो नेपाल सरकारले अवश्य पनि त्यो सम्बन्धित दोषी पक्षलाई कारवाही गर्छ भन्नेमा हामी निर्धक्क छौँ। धन्यवाद।
हिरण्य दाले दुई शब्द उसमा राखिदिनुहुन्छ कि?
हिजो यही टेबलमा यसरी नै चाहिँ हामी एउटा प्रेस मिटको कार्यक्रममा ज्ञानेन्द्र भाइ र म यहीँ बसिरहेको थियौँ। ज्ञानेन्द्र भाइ यहाँ थियो, मेरो मेचमा थियो, म चाहिँ यतापट्टि थिएँ।
र यसरी नै प्रेस मिट सुरु हुँदा हुँदैमा एक हुल मान्छेहरू जबरजस्ती यहाँ चाहिँ नि यो पत्रकार भनेर यहाँभित्र आए र यो जुन चाहिँ सच्चा पत्रकारहरू छन् उनीहरूलाई समेत ढक्कम ढुकुल गरेर पत्रकारहरूलाई बोल्नै नदिकन र कुटपिट हात हालाहाल समेत गरेर यही ठाउँमा र यही टेबललाई बिस्तारै बिस्तारै घच्यार्दै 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 हामी त त्यहाँ भित्तामा र त्यो बेलामा साँच्चै नै यहाँ प्रहरी पनि आएको थियो, तर प्रहरीलाई हामीले बोलाएको चाहिँ थिएन है। यो कसरी आयो के आयो थाहा भएन, तर प्रहरीले गर्दाखेरिमा हाम्रा एकदमै यो प्रखर वक्ता र चाहिँ हाम्रा जुझारु अभियन्ता नेपालका लागि नेपाली जुन हामी अहिले नेपालमा अति नै भ्रष्टाचार मौलायो, यो भ्रष्टाचार उन्मूलन हुनैपर्छ। यो देशलाई हामीले बचाउनु छ भने हामीले सबभन्दा पहिला यी भ्रष्टाचारहरूलाई कारवाही गर्नुपर्दछ भनेर जुन अभियानमा हामी यो लागिरहेछौँ, यो एउटा ठुलो चाहिँ नि महायज्ञ हो। यसमा यहाँहरू सबैको र समस्त नेपालीहरूको चाहिँ नि सद्भाव छ र समस्त नेपालीहरूले चाहिँ नि भाग लिँदै नै हुनेछ भनेर मैले चाहिँ नि जुन मनमा राखेको छु, यो चाहिँ हुन्छ नै। र यसरी चाहिँ नि जसरी यो अरिङ्गालको गोलो जस्तै भएर चाहिँ नि हिजो जसरी आए कसैको निर्देशनमा, त्यो अन्तर्गत उहाँहरूको चाहिँ नि मनसाय के रहेछ भन्दाखेरि हात हालाल गर्ने सक्यो भने चाहिँ नि ज्यानै लिने पनि हो कि यस्तो किसिमको भयो पूर्ण ज्यान मार्ने उहाँहरूको जुन कुत्सित जुन उहाँहरूले इच्छा बोकेर आएको थियो त्यो चाहिँ कसरी यो चाहिँ कार्यान्वयन हुन सकेन भन्दाखेरि म ऐन मौकामा यहाँ हाम्रो ज्ञानेन्द्र भाइ चाहिँ यो चाहिँ नि टेबलबाट सट्ट भागेर जाँदाखेरि प्रहरीले नै उहाँलाई चाहिँ नि बचाएर प्रहरी चौकीमा लिएर जानुभयो। म यसको लागि चाहिँ नि प्रहरीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हिजो यदि प्रहरी नभएको भए एकदमै यो अशोचनीय एउटा चाहिँ घटना हुन्थ्यो, यति चाहिँ म भन्न चाहन्छु।
अब पूर्व डिआइजी विजय भट्ट सरले छोटो बोलेर अनि बगाले सरले छोटो बोलेपछि चाहिँ अन्तिममा सागरजीले यसलाई कन्क्लुड गरिदिनु हुनेछ। हामी 5-7 मिनटभित्र यो प्रेस मिट कन्क्लुड गर्नेछौँ। छोटकरीमा बोलिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो यो नेपालको लागि नेपाली अभियान 3 करोड नेपालीको कल्याणको लागि यो हो। यो कुनै पार्टी वा व्यक्ति विशेषको विरुद्धमा छैन। यो देशमा मौलाएको भ्रष्टाचार प्रवृत्तिको विरुद्धमा छ र राष्ट्रियता जोगाउनलाई यो अभियान हाम्रो चलेको छ। यो अभियानमा रात दिन अहोरात्र खटिएर लाग्नुहुने हाम्रा डाक्टर सुरेन्द्र भण्डारीज्यू, हाम्रा ज्ञानेन्द्र शाहीज्यू, बालकृष्ण न्यौपानेज्यू लगायत सम्पूर्ण साथीहरू चाहिँ रात दिन अहोरात्र खटिएर लाग्नु भएको छ। उहाँहरू विशुद्ध भावना, हाम्रो भावना नै राष्ट्रको कल्याण र जनताको 3 करोड जनताको कल्याणको लागि हाम्रो अभियान हो। यसमा विभिन्न बाधा अडचन आइरहेका छन्, यो चाहिँ नआओस्, सम्पूर्ण 3 करोड जनताले चाहिँ हामीलाई साथ दिउन् र हामीलाई ऊर्जा प्रदान होस्, हाम्रा सबैको कल्याण भइरहेको होस्, देशको उन्नति होस्। जय नेपाल।
डाक्टर बगाले थोरै।
नमस्ते सबैलाई। जब सभ्य समाजको विरुद्धमा कोही व्यक्तिहरू लाग्छन् भने त्यो व्यक्तिको शक्ति केही समयको लागि मात्रै हुने गर्छ। नेपालमा गलत तत्त्वहरूले विभिन्न बेलामा चाहिँ हमला गर्ने गरेका छन्। नेपालमा त्यो गलत व्यक्तिहरूको विरुद्धमा विभिन्न शक्तिहरू उदयमान भएको छ। मान्छेमा एउटा दुई किसिमको शक्ति चाहिँ हुन्छ मान्छेमा, एउटा राक्षसी शक्ति हुन्छ, एउटा ईश्वरीय शक्ति हुन्छ। ईश्वरीय शक्तिले चाहिँ देशको विकास प्रगतिको लागि चाहिँ दिनदिनै आफूलाई चाहिँ समर्पित गर्छ भने राक्षसी शासनले चाहिँ राक्षसी चाहिँ गुण भएको व्यक्तिले चाहिँ बदमासी गर्दै गरेका हुन्छन्। हिजो यहाँ चाहिँ आउने ती राक्षस हुन्, ती अखिलका नामका चाहिँ मण्डलीहरू हुन्। म च्यालेन्ज गर्न चाहन्छु, म त्रिचन्द्रमा पनि काम गर्छु, पुल्चोकमा पनि काम गर्छु। म एक्लै भए पनि त्यो त्रिचन्द्रमा मण्डलीको विरुद्धमा, ती अखिलका नाममा आएका मण्डलीको विरुद्धमा चाहिँ म घोर भर्सना गर्न चाहन्छु। अब विषयवस्तु रह्यो, यो सरकार चाहिँ आत्तिसकेको छ। यो सरकार यति धेरै कमजोर छ कि म तपाईँहरूलाई एउटा सानो स्ट्याटिस्टिक्स दिन चाहन्छु। तपाईँ एउटा नर्वेबाट सुरुङ खनिएको छ, त्यो सुरुङको बजेट चाहिँ 50 खरब छ। जापानको एउटा मन्त्रालयको बजेट 60 खरब छ। हाम्रो देशको बजेट चाहिँ अहिले 12-13 खरब छ। 12-13 खरबमा पनि आधी भ्रष्टाचार भएको छ। हाम्रो देश एकदमै खोक्रो भएको छ। यस्तो खोक्रो देशको पक्षमा, आम जनताको पक्षमा चाहिँ एउटा चाहिँ ईश्वरीय शक्ति बोकेर चाहिँ ज्ञानेन्द्र शाही हाम्रो अगाडि आउनुभएको छ। भगवान्ले चाहिँ उहाँलाई शक्ति ऊर्जा प्रदान गरोस्, शक्ति दियोस्। त्यसको लागि चाहिँ हामी सबै 3 करोड नेपाली जनताले चाहिँ प्रार्थना गर्नु जरुरी छ। मैले अहिले पनि मानव अधिकार आयोगको चाहिँ कार्यालय भनेको थिएँ।
म मेरो छोरो मेरो छोरीलाई भन्दा चाहिँ म ज्ञानेन्द्र शाहीलाई बढी श्रद्धा गर्छु, किनभने मेरो छोराछोरीले भन्दा चाहिँ उहाँले देश र जनताको लागि चाहिँ राम्रो काम गर्नुभएको छ। त्यसकारण तपाईँ युवा पत्रकारहरू, हाम्रो देशको हालत मैले भनिहालेँ, हामी ज्यादै तल छौँ। यस्तो तल भएको अवस्था पनि यी भ्रष्टाचारीहरूले देशलाई चाहिँ कङ्गाल बनाइसकेका छन्, यी आत्तिसकेका छन्, यी भाग्नुपर्ने अवस्था छ। त्यसकारण आम जनताले चाहिँ यो बुझ्न जरुरी छ। सबै जनताहरू चाहिँ यो विषयवस्तुसँग चाहिँ उहाँ संवेदनशील हुनुहुन्छ, मात्रै उहाँ चाहिँ जुलुसमा नआउनु भएको हो, मात्रै उहाँ चाहिँ सडकमा नआउनु भएको हो। एक दिन सबै जनताहरू सडकमा आउनुपर्नेछ, अन्यथा हाम्रो देश रहने सम्भावना छैन। त्यसकारण चाहिँ ज्ञानेन्द्र शाहीलाई मण्डले भन्ने ती मन्त्रीले माफी माग्नुपर्छ। ज्ञानेन्द्र शाहीले देश र जनताको पक्षमा बोल्नु भएको छ। कसरी मण्डले हुन्छ? मण्डले भनेको त अर्काको लागि काम गर्ने व्यक्तिलाई मण्डले भनिन्छ। यो देशमा भएको व्यथितिको विरुद्धमा बोल्ने मान्छे यो देशको महान सपुत हो। हामी सबै आम नेपाली जनताको छोरो हो। उहाँलाई चाहिँ यस्तो कुरामा चाहिँ ऊर्जा मिलोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। हस् त, धन्यवाद।
र अन्तिममा सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै आजको पत्रकार भेटलाई प्लिज।
धन्यवाद पत्रकार साथीहरू, सबैजनालाई नमस्ते। म सूर्य नेपाल। सर्वप्रथम त नेपालका लागि नेपाली भन्ने अभियान सूत्रपात हुँदाखेरि म समाहित थिएँ। यसको मूल मकसद के भने विधिको शासन, कानुनी राज्य, जिम्मेवार जवाबदेहिताको विषयलाई र भ्रष्टाचार उन्मूलनको निमित्त यसले लडाइँ लड्ने अभिप्राय गर्यो। त्यसमा म समाहित भएँ। बिचमा म बिरामी भएर म यसमा सहभागी हुन धेरै पातलो भएँ, त्यसका लागि म क्षमा प्रार्थी छु। र जति पनि हाम्रो बगाले सरले अहिले भन्नुभयो, ज्ञानेन्द्र शाही जो यति स्पष्ट वक्ता, नेपालको अहिलेको वर्तमान परिस्थिति हेर्दा के देखिन्छ भने नेपाल मुलुक रहन्छ रहँदैन, हाम्रा पुर्खाले दिएको हामीलाई दिएको नेपाल भोलि हाम्रा पिँढीलाई भावी पिँढीलाई दिन सकिन्छ सकिँदैन भन्ने अहम प्रश्न तपाईँ हाम्रा सामनेमा छ। यो प्रश्नलाई चाहिँ समातेर नेपाल र नेपालीका लागि चलेको अभियानले यसलाई मूल रूपमा चाहिँ अङ्गीकार गरेको हुँदाखेरि यसलाई सपोर्ट गर्न हामी लालायित छौँ र सबै साथीहरू, मिडियाका साथीहरूले पनि यसलाई समर्थन गरिदिनु होला भन्ने अपेक्षा गर्दै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, म महेन्द्र प्रसाई, झापा संयोजक, नेपालको लागि नेपाली अभियन्ता, भ्रष्टाचार विरोधी अभियानको अभियन्ता।
झापा
साथसाथै हामीले भाद्र 21 गते झापाको बिर्ता मोडमा तपाईँको ठुलो भव्य सभाको आयोजना गरिरहेछौँ। त्यसमा हाम्रा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायत हाम्रा अभियन्ता ज्ञानेन्द्र शाही लगायत हामी पूर्वका अभियन्ता सबैले हामीले दुई चारवटा कुरा मन्तव्य राखेका थियौँ। त्यही दिन हामीले उर्लाबारीमा पनि कार्यक्रम आयोजना गऱ्यौँ। सँगसँगै हामी यो राष्ट्रिय अभियानकै सिलसिलामा हामी गैँडाकोट, तुलसीपुर, दाङ हुँदै नेपालगञ्ज आउने क्रममा नेपालगञ्जमा हामीले कार्यक्रम सकेर ज्ञानेन्द्र शाही, बालकृष्ण नेउपानेलाई एयरपोर्टमा छोडेर हामी काठमाडौँ आउने क्रममा यो त्यहाँ जुन प्लेन डिले भएको कारणले योगेश भट्टराईलाई पर्खिनलाई एक घन्टा प्लेन होल्ड गर्दाखेरि यो घटनाले यो आकृति लिएको हुनाले अहिलेका यो सरकारमा भएका पर्यटन मन्त्री लगायत सम्पूर्ण व्यक्तिहरूले यो कुरालाई अलिकति सजगताका साथ लिउन् भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हुन्छ, अब हाम्रो सागर खड्काज्यू जो प्लेनमै हुनुहुन्थ्यो उहाँले त्यसको अलिकति बोलेर त्यसपछि हामी पत्रकार प्रेस मिट आज सक्नेछौँ है।
धेरै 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 तथ्यमा नगइकन कन्क्लुड मात्रै गरौँ।
धन्यवाद ज्ञानेनजी। विशेष गरी ज्ञानेनजीको रिहाई जुन भएको छ त्यसको लागि हामी सबैले खुसी व्यक्त गरेका छौँ। त्यसको लागि हामी जति पनि यसमा समर्पित भएर लागेको थियौँ त्यो सबैजना महानुभावहरूलाई धेरै धेरै धन्यवाद। पत्रकार साथीहरूले पनि धेरै चिन्ता गर्नुभएको थियो केही होला कि भनेर। व्यक्तिगत रूपमा म आफू पनि बढी नै चिन्तित थिएँ। अन्तिम समयसम्म हामी सँगै थियौँ। एउटा कानुनी राज्यको परिकल्पना हुन्छ होला यो मुलुकमा भनेर म पनि यही देशमा बसेको थिएँ। सक्थेँ होला, विदेश जान सक्थेँ होला, पैसा कमाउन सक्थेँ होला, र बहुत दुःख लागेको छ। मन्त्रीज्यूले जब सामाजिक सञ्जालबाट मण्डले भन्ने जुन शब्द प्रयोग गर्नुभयो, बहुत दुःख लागेको छ। यो गणतन्त्र ल्याउनलाई मन्त्रीजीको जति योगदान छ मेरो पनि त्यति नै योगदान छ। यो गणतन्त्र मेरो पनि हो। आदरणीय नेकपाका जुन जुन साथीहरू हुनुहुन्छ उहाँहरू आउनु भएको छ। कृपया गरेर भाइहरू, म त एउटा शिक्षक हो, उहाँहरूलाई भाइ नै भन्छु, किनभने उहाँहरू मेरो विद्यार्थी पनि हुनुहुन्छ होला कतिपय। उहाँहरूलाई म विशेष आग्रह गर्छु, तपाईँहरूको पनि भविष्य अन्धकार छ यो मुलुकमा। के को पछि लागेर हिँडिराख्नु भएको छ? हिजो तपाईँका बाबुबाजेको भविष्य बर्बाद गरिदिए, आज तपाईँको भविष्य बर्बाद भइरहेछ, हाम्रा छोराछोरीको पनि भविष्य अन्धकार छ, तर पनि तपाईँहरू बुझ्नुहुन्न के कहाँ पछि लागिराख्नु भएको छ। बहुत मलाई दुःख लागेर आउँछ। मैले मेरा सम्पूर्ण विद्यार्थीहरूलाई यही मार्फत आह्वान गर्छु, सत्यको पथमा जहिले पनि हिँड्नुहोस्, सत्यको जित हुन्छ। यी असत्यमा हिँड्नेहरूको विरुद्धमा हामी त्यो दिन योगेश भट्टराई होइन, त्यहाँ शेरबहादुर देउवा हुनुभएको भए पनि, कमल थापा हुनुभएको पनि, जो भएको भए पनि नागरिकहरूले पनि राजा ज्ञानेन्द्र, पारस जो भए पनि विरोध गर्थे। किन त भन्दा नागरिकलाई अति भइसकेको छ, उहाँहरूले यो बुझ्नु भएन। हामीले सार्वजनिक मञ्चबाटै जो जो भ्रष्टाचारी छन् हरेकको विरोध गरेका छौँ, कुचो लाउनेदेखि श्रीपेच लाउनेसम्मलाई छोडेका छैनौँ, हामीले त्यतिसम्म गरेका छौँ। तर उहाँहरू हामीलाई नै मात्रै प्रहार गरौँ भनेर किन बुझ्नुहुन्छ? उहाँहरूको एकोहोरो बुझाइ, यो एकोहोरो लाल बुजक्कड जस्तो बुझाइले हामीलाई एकदमै दिग्भ्रमित बनाउँछ। उहाँहरूको बुझाइले यो कस्तो बुझाइ हो उहाँहरूको? कृपया गरेर योगेश भट्टराईज्यू, तपाईँ मेरो पनि मन्त्री हो, मैले तपाईँलाई नै प्रश्न गरे हुँ। हो, मेरो उच्च स्वर भयो होला, त्यसको लागि म यहीँबाट क्षमा प्रार्थी छु। किनभने एक घन्टासम्म जुन गुम्स्याएर राख्नु भएको थियो, हाम्रो दिमागले काम गर्न छोडिसकेको थियो। हामीले सोचेको थियौँ वातावरणको कुनै कारणले गर्दाखेरि प्लेन ढिलो भयो होला, तर एक्कासी आधा घन्टा पछाडि मन्त्रीज्यू आउनुहुनेछ भनिसके पछाडि नागरिकहरू आफै बुरुबुरु उफ्रिन थाल्नुभयो। हुँदैन यस्तो, हामी ओर्लिन्छौँ। हामीलाई प्रश्न गर्नुभयो, तपाईँहरूले नै ओर्लिनु भएन भने तपाईँहरूको नाटक हो रहेछ, ढोङ्गी रहेछौ तपाईँहरू भनेर प्रश्न गर्न थाल्नुभयो। हामीले उत्रिनु पर्ने भए बाध्य भयौँ। सबैजना ओर्लिएपछि हामी पनि ओर्ल्यौँ। त्यहाँ महिला केटाकेटीदेखि बाहेक सबैजना ओर्लिनु भएको छ। हेर्नुहोस् पत्रकार मित्रहरू, हामीलाई झुटको खेती गर्नु छैन। मलाई पढाएरै खान पुग्छ, मलाई मेरो बाउले दिएको माटोमै सिर्जना गरेर खान पुग्छ, मलाई झुटको खेती गर्नु पर्दैन।
जस्तै योगेशले गरे।
जसरी योगेश भट्टराईज्यूले हामीलाई मण्डले भन्नुभयो, मलाई हातपात गरे भन्नुभयो, कृपयाज्यू मन्त्रीज्यू यसरी झुट नबोलिदिनुहोस्। तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, त्यसको लागि म एकदमै पूर्वको मान्छे हुँ, हाम्रै दाजुभाइले भोट दिएर तपाईँलाई जिताउनु भएको, राम्रो काम गर्नुहोस्, मेरो एकदम सपोर्ट छ, युवा हुनुहुन्छ, एकदमै सपोर्ट छ। तर तपाईँले जुन कार्य गर्नुभएको थियो अस्ति त्यो निन्दनीय छ। तपाईँको ठाउँमा अरू कोही बिल गेट्स भएको भए पनि वा बिल क्लिन्टन भएको भए पनि हामी विरोध गर्थ्यौँ। तर एक कुरो हामी नेकपाको विरोध गरिराखेका छैनौँ, यो पनि बुझ्नुहोला। एक कुरो हामी के भन्छ कुनै पार्टीको विरोध गरिरहेका छैनौँ। पार्टीभित्र डुङडुङटी गनाएका ती भ्रष्टाचारीहरूको विरोधमा हामी जहिले पनि आवाज उठाउने नै छौँ। ज्ञानेन्द्र शाहीलाई जहिले पनि हामी सपोर्ट गर्ने नै छौँ। नेपालका लागि नेपालीमा ज्यान समर्पित गरेर हामी हिँडेका छौँ। कृपया गरेर तपाईँहरूले खेलाची नसोचिदिनु होला। जो जो यहाँ आक्रमण गर्न आउनुभएको भाइहरू हुनुहुन्थ्यो, तपाईँहरूको भविष्यप्रति पनि हामी चिन्तित छौँ। तपाईँहरू जस्तै धेरै साथीहरू, म पनि कुनै सङ्गठनमा काम गर्थेँ हिजो, मेरो भविष्य बर्बाद भएको छ, तपाईँको पनि भोलि त्यस्तै हुन्छ। आज हामी हरेक नेपालीको घरमा एउटा गाडी हुनुपर्ने, हरेकको बङ्गला हुनुपर्ने, सिङ्गापुरमा सम्भव भयो 30 वर्षमा, नेपालमा किन सम्भव भएन भनेर हामीले प्रश्न गर्न पाउने कि नपाउने? यो प्रश्न गर्दै गर्दाखेरि हामीलाई पटक पटक मण्डलेको आरोप लगाइन्छ, बहुत दुःख लागेर आउँछ। म पनि सक्थेँ, म पनि पढ्न ट्यालेन्ट थिएँ, कलेज पढाउँछु, विदेश जान सक्थेँ, पैसा कमाउन सक्थेँ, घर बनाउन सक्थेँ, जहान छोराछोरीलाई राम्रो ऐस आराम गर्न सक्थेँ, तर यो देशको लागि सेवा गर्नुपर्छ भनेर समर्पित भएर हिँडेको एउटा युवा आज नेपालका लागि नेपालीमा अभियन्ताको रूपमा हिँडिराखेको छु भने मैले त्यसको के पाप भोग्नुपर्छ, के सजाय भोग्नुपर्छ? हजुरहरूले मुद्दा हाले हुन्छ। यसका लागि हामी आग्रह गर्दछौँ। तसर्थ जति पनि उपस्थितहरू हुनुहुन्छ सबैजनालाई हामी आग्रह गर्दछौँ, यस्तो अराजकताको सबैले विरोध गरौँ, खुलेर विरोध गरौँ। पत्रकार साथीहरूलाई जुन किसिमको गाली गलोज र हात हाल्ने प्रयास भएको छ त्यसको पनि हामी खेद व्यक्त गर्दछौँ। मेरै आँखा अगाडि यहाँ पत्रकारहरूलाई पछाडिबाट मुक्कामुक्की हानिएको छ, मैले देखेको छु है। पत्रकार साथीहरू उहाँ भाइले त लखर्तै लिएर जानुभएको छ एकजना चस्मा लगाउनेलाई, होइन? म नाम उल्लेख गर्न चाहन्न उहाँहरूको, मलाई सबैको नाम थाहा छ, म अहिले उल्लेख गर्न चाहन्न। तर विद्यार्थी भाइहरू तपाईँहरू पनि संयमित भई विद्यार्थीको काम पढ्ने हो, कृपया गरेर राम्रोसँग पढिदिनुहोस्। त्रिचन्द्र क्याम्पस भनेको त एउटा रिसर्चको काम गरेर देशलाई एउटा नौलो के भन्छ उपाधि दिनुपर्ने त्यस्तो कलेजलाई तपाईँहरू एउटा रणमैदान बनाउन खोज्दै हुनुहुन्छ। कृपया गरेर आग्रह छ, संयमित हौँ, सबैजना मिलेर देश बनाऊ। हस् त धन्यवाद, जति पनि हुनुहुन्छ सबैलाई धन्यवाद है।
मण्डलेको कुरा अलिकति मलाई यहाँ एउटा जिज्ञासा आयो, मण्डलेको कुरो। अब मण्डले म झापामा बसेर नेपाल पत्रकार महासङ्घको संस्थापक सदस्य हुँ। झापा घोषणापत्र हामीले नै उ गरेर त्यस पछाडि गोविन्द मियाको नेतृत्वमा त्यस पछाडि पत्रकार महासङ्घ भएको हो। म 20 वर्ष करिब करिब झापामा बसेर पत्रकारिता गरेँ। अब मण्डलेको कुरो आयो, मण्डले के हो त भन्दा अहिलेका वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले झापा क्षेत्र नम्बर 1 मा तपाईँको राजेन्द्र प्रसाद लिङ्गदेनलाई चाहिँ मतलब आफ्नो उम्मेदवार झिकेर उहाँलाई चाहिँ उम्मेदवार जिताउनु मण्डलले उहाँ कि हामी
सक्यो। हस्, धन्यवाद है सबैलाई।
केही प्रश्नहरू राखौँ न, केही
क्वेसन राख्न
हजुर भन्नुहोस् न।
प्रश्नहरू पनि छ नि।
कहाँसम्म मैले सोध्न उपयुक्त होला नहोला है, म यो मिडियामा भएको नाताले र आम सर्वसाधारण भएको नाताले जान्न इच्छा लागेको होइन। त्यो दिन तपाईँ नेपालगञ्जबाट काठमाडौँ आउँदाखेरि सँगै बस होइन, हजुरहरू पनि हुनुहुन्थ्यो, नेपालका लागि नेपाली अभियन्ताको टिम हुनुहुन्थ्यो, संयोग नै भन्नुपर्छ।
हजुर
यदि तपाईँहरू त्यो दिन त्यो फ्लाइटमा नभएको भए, अगाडि वा पछाडि तपाईँहरू आइसकेको भए, तपाईँहरू नभएको भए यो प्रवृत्तिको विरोधमा त्यहाँ भएका अरू यात्रुहरूले प्लस कसैले यो कुरा आवाज उठाउँथ्यो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
उठाउँथे 100%। र सबैभन्दा पहिला, हामीभन्दा पनि पहिला त्यहीँभित्रका प्यासेन्जर जो भिडियोमा देखिरहेका छन् उहाँहरू उत्रिनु भएको। तर योगेश भट्टराईले के देख्नुभयो? हामीलाई देख्नुभयो। कारण किन? वाइट बडीको मुद्दा र फाइल योगेश भट्टराई कारवाही गर भनेर टोङ्किरहेको थियो ज्ञानेन्द्र शाही, वाउ एयरलाइन्स बनाऊ भनेर। योगेश भट्टराईजीको चस्माको पावर अथवा उहाँको चस्मा हेर्ने चस्मा फरक भयो। यदि हामी नभइदिएको भए पनि ती नागरिक उत्रिन्थे र हामीभन्दा अगाडि त ती नागरिक आएका हुन्। हामीले त सिर्फ मन्त्रीज्यू मन्त्रीज्यू तपाईँलाई रेस्पेक्ट गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ, तर तरिका भएन है भनेको छौँ। यहाँभन्दा राम्रो शब्द के हुन सक्छ? यसलाई अमर्यादित भन्न मिल्छ? मलाई त लाग्छ मिल्दैन। हजुर
जस्तो कि उहाँहरूले मण्डलले भनिराख्नु भएको छ, राजावादी भनिराख्नु भएको छ, यो कुराले चाहिँ जनतामा पनि एक प्रकारको हो कि ज्ञानेन्द्र शाही राजावादी हो कि भन्ने कुरा एउटा हुन्छ नि, मनमा पनि एउटा पलाएको छ कि त्यसमा क्लियरफाई गरिदिनु पर्यो कि ज्ञानेन्द्र शाही कुनै राजावादी होइन भन्ने कुरा छ।
र ज्ञानेन्द्र शाही राजावादी हुनु नहुनु त्यो मेरो व्यक्तिगत कुरा हो। र हिजो जो योगेश भट्टराईले जो आरोप लगाएको राजावादी सबभन्दा खतरा राजावादी खड्गप्रसाद ओली हुन्, किनभने राजाकै पालाको गृहमन्त्री हो। मण्डले खड्गप्रसाद ओली हुन्, किनभने राजेन्द्र लिङ्गदेनलाई टिकटै दिने मान्छे मण्डले कि हामी मण्डले हो उहाँ मण्डल। यो अर्को योगेश भट्टराईको बोलीमा सत्यता कहिल्यै हुँदैन, किनभने खड्ग ओलीले नै मदन भण्डारी मारेका हुन् भनेर लेख्ने व्यक्ति योगेश भट्टराई नै हुन् भने आज उसैको पछाडि उहाँ हिँड्नु भएको छ। अब माननीय मन्त्रीज्यूलाई म सम्मान गर्छु, तर माननीय मन्त्रीज्यूका केही बानी व्यवहार सुधार्नुपर्ने देखिन्छ। झुटको खेती नगर्नुहोस्, झुटको अर्को नाम योगेश भट्टराई नबनाउनुहोस्, म यति आग्रह गर्छु।
अन्तिममा हजुर, जस्तै हजुरको अब यो आन्दोलन त भइरहेको छ होइन, तर सरकारका लागि त यही मण्डलले र हजुरलाई यस्तै यस्तै कार्यक्रममा विरोध हुनसक्छ नि त। अब यसलाई कसरी क्लियरफाई गर्नुहुन्छ अगाडि बढ्नको लागि?
यसमा बोल्छु। हाम्रो यही असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलामा कार्यक्रम छ र हामीले तपाईँले उठाउनुभएका विभिन्न प्रश्नहरूको बारेमा विभिन्न समयमा बोली पनि सकेका छौँ र त्यो कार्यक्रममा पनि हामी धेरै कुराहरू स्पष्ट पार्नेछौँ। त्यसैले मलाई लाग्छ हामीमाथि जे जति कुराहरू उठिरहेका छन् ती एकदमै भ्रामक छन्, एउटा भ्रम छर्ने काम भएको छ। कसैले पनि कसैलाई भ्रम नछरौँ, हामी को हौँ भन्ने कुरा हामीले नै बोल्छौँ, हामी आफ्नो बारेमा हामी आफै भन्छौँ। त्यसैले असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलामा उपस्थितिको लागि हामी सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्छौँ। हाम्रो मुख्य एजेन्डा एनसेलको कर प्रकरण, मुलुकमा भएको भ्रष्टाचार, बेथिति, लुटतन्त्र र राष्ट्रियताको विषय र राजनीतिलाई व्यापारीकरण नगर्ने विषय, यी विषयलाई लिएर हामी नागरिकको ऐक्यबद्धताका लागि असोज 4 गते शनिबार दिनको 1 बजे माइतीघर मण्डलामा हामीले नागरिक ऐक्यबद्धता कार्यक्रम राखेका छौँ र तपाईँहरूको मिडिया मार्फत हामी सम्पूर्ण नागरिकहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्छौँ। धन्यवाद। गरिएको छ र प्रहरीले जुन सुरक्षा दियो त्यसको लागि हामी सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। र इन्द्र जात्राका दिन पनि हाम्रा थुप्रै साथीहरूलाई गिरफ्तार गरिएको थियो, लगभग 75 जना जति साथीहरूलाई गिरफ्तार गरिएको थियो। त्यसमध्ये धेरैलाई छोडिसकेको छ, अझै 11 जनालाई 10 जनालाई राखिएको छ र उहाँहरूलाई पनि शीघ्र रूपमा छोडियोस् भन्ने हामी कामना गर्दछौँ। धन्यवाद।